हेलो साथीहरू, यतिखेर भने म तपाईँको साथमा छु, म टियागोको कार टियागोमा छु होइन। जस्ट यो टियागो बारेमा तपाईँलाई मैले सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। तपाईँलाई कस्तो लाग्छ टाटाको टियागो कार जुन इभी कार छ यतिखेर जुन टाटाले लन्च गरेको छ त्यो चाहिँ 240 किलोमिटर समथिङको एभरेजमा चाहिँ नि जस्तो चितवनतिरको काठमाडौँतिरको हाइवेमा यो चाहिँ रनिङ दिने गर्छ। यसले राम्रो एभरेज पनि छ, सर्भिस पनि यसको राम्रो छ। तपाईँको प्राइसको हिसाबले भन्नुपर्दाखेरि पनि 28-30को एभरेजमा तपाईँले चाहिँ पाइहाल्नुहुन्छ है। यसको चाहिँ नि है म्याक्सिमम् स्पिड तपाईँको चाहिँ एकदम राम्रो छ, तपाईँको चाहिँ कम्फर्टेबल छ। फ्यामिली टुरको लागि चाहिँ नि काठमाडौँ पोखरा तपाईँ कतै जाँदै हुनुहुन्छ भने यसको रोजाइमा पर्न सक्नुहुन्छ। सो तपाईँले अझै पनि अरू केही यस टियागो बारेमा जानकारी लिनु छ, यसको ब्याट्री ब्याकअपहरू होइन, बाँकी चाहिँ ब्याट्रीको चाहिँ नि लाइफहरू भनौँ न, त्यसपछि यसको तपाईँ जो कोहीले पनि क्या तपाईँ चाहिँ यदि कार चाहिँ किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ मैले सजेस्ट गर्छु कि तपाईँ चाहिँ टाटा टियागोले एकचोटि गर्नु होला, ट्राई गर्नु होला, त्यसपछि भन्नु होला। यदि तपाईँले यसको बारेमा अझै केही जानकारी चाहिएको छ भनौँ न होइन, टाटा टियागोको बारेमा केही जानकारी चाहिएको छ भने निसङ्कोच मेरो वाट्सएपमा तपाईँले मेरो टिकटकको चाहिँ बायो मैले नम्बर दिएको छु वाट्सएपमा, त्यसमा तपाईँले मलाई मेसेज गर्नु होला, टेक्स्ट मेसेज गर्नु होला अथवा भोइस मेसेज दिनु होला होइन। तपाईँलाई मैले सम्पूर्ण जानकारीहरू दिनेछु। आज भने म तपाईँहरूले के अरे म यतिखेर भने नवलपरासी गैडीकोटमा रहेको छु। म यतिखेर चाहिँ नि डन्डा जाँदैछु साथीहरू, अलिकति मेरो पर्सनल काम परेको छ होइन। सो मैले भने यो लिएको जस्ट 2 वर्ष जति भइसक्यो। जस्ट एकदमै अहिलेसम्म भनौँ न A1 छ, एकदम मलाई चाहिँ मनपर्छ होइन। त्यही तपाईँहरूलाई के कस्तो लाग्छ यो टाटा टियागोको बारेमा अझै केही जानकारी लिनु छ? सामान्य भनौँ न तपाईँ विदेश जानुभन्दा चाहिँ नि 8-10 लाख रुपियाँ डाउन पेमेन्ट गरेर यसलाई चाहिँ नि अब कमर्सियल युज गर्छु भन्नुहुन्छ भने तपाईँले चाहिँ नि दिनमा चाहिँ 8-10 हजार पनि तपाईँ कहीँ पनि जाँदैन, यो चाहिँ स्योर हो है त। Let's go साथीहरू, अब भने हामी लाग्छौँ। अब नेक्स्ट भिडियोमा तपाईँलाई चाहिँ केही चाहियो भने मलाई भन्नु होला, त्यसपछि म नेक्स्ट भिडियो बनाइदिन्छु। Okay, bye bye.